टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। 36 चिकित्सकको लाइसेन्स खारेजप्रति एनआरएनको आपत्ति, पूर्ण विचारको माग। ओमान विरुद्ध नेपालको जित, सरकारद्वारा बजेट अधिवेशन आह्वान गर्न सिफारिस, वैशाख 28 गतेदेखि सुरु गर्ने तयारी। नेप्सेमा सामान्य सुधार, 8.78 अङ्कले बढेर 2712.86 बिन्दुमा बन्द। संघीय संसदको अधिवेशन 28 गते बोलाउन राष्ट्रपति समक्ष सिफारिस। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम जेठ पहिलो साताबाट फिर्ता गरिने। सुकुम्बासी बस्ती खाली गराउँदाको विवरण झिकाउन आदेश। राष्ट्रपति पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। कोरिया रिटर्निङको सहभागितामा काठमाडौँमा ट्राफिक जनचेतना अभियान सञ्चालन हुने। मुख्यमन्त्री बानियामाथि छानबिन प्रक्रियाप्रति काङ्ग्रेस बागमती संसदीय दलको आपत्ति। जाँचपास नहुँदा 1400 बढी मालवाहक सवारी रोकियो। प्रधानमन्त्री बालेन्द्र शाहको कडा टिप्पणी। शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने घोषणा। पश्चिम एसिया द्वन्द्वको असर, अप्रिलमा नेपालको पर्यटक आगमन घट्यो। तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।